हेलो साथीहरू, सबैजनालाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज हामी नेपालगञ्ज जाँदैछौँ। विशेष गरी यो हाम्रो देउसी भैलो नयाँ तरिकाले मनाउँदैछौँ, त्यसको लागि हेर्दै गर्नुहोला। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? नेपालगञ्ज सटरहरू बन्द भए, यतातिर बाटोतिर पसल खोलिरह। साथीहरू, आज हामी चाहिँ हाम्रो बास नेपालको कार्यक्रम तिहारका रङहरू कार्यक्रममा जाँदैछौँ। एकदम हाम्रो यहाँ राइडर शोभा भण्डारीले चाहिँ स्पिडमा बाइक कुदाएर मलाई डराउनु हुन्छ, त्यही पनि यहाँ डराइ डराइ बसिरहेको छु। हेरौँ आजको कार्यक्रम कस्तो हुन्छ, हेर्दै गर्नु होला। पसलहरू सब बन्द भइसक्यो, तर बाटोघाटो पसलहरू चाहिँ एकदम छ। राइडरले यस्तो डराउनु मलाई। ल हामी आइपुग्यौँ। अब यहाँ के छ माहौल? माहौल केही छैन त्यस्तो।
त्यो बन्द गर्नु त यहाँ कुरा गर्ने बेलामा। अनि
हाम्रो भविष्यका कर्णधारहरू। होटल बाटिकाको अलिक स्ट्यान्डर्ड हुनुपर्ने हो भाइ रङ्गोली। होटल बाटिकाको रङ्गोली हेर्नुहोस्।
अनि यसरी लक्ष्मी भित्रिनु भएको छ, यसरी जम्पिङ जम्पिङ यस्तो गर्दै भित्रिनु भएको छ।
लक्ष्मी सिधै भित्र पुगिरहेको छ नि।
अनि अलिकति अप्ठ्यारो भयो होला यसरी उफ्रिएर जाँदाखेरि, त्यही भएर चाहिँ हामीले पाइला बनाउँदाखेरि चाहिँ यसरी यसरी गएको बनाऊ है सबैजनाले, अनि राम्रो पनि देखिन्छ। अनि फेरि सामग्री यता
देखिरहेको थिएँ तिमीहरूलाई
म फेरि त्यस्तै निलो साडी चाहिए भनेर
हिजो पनि बेनहरूले के गरेको? 10-10 सेकेन्डको।
20-25 20-25 सेकेन्ड।
वाउ।
ठाडोमा खिच न, अब त्यसलाई बन्द गरेर ठाडो चाहिँ केटीको मैले गाउँछु। ल सुरु गरौँ त।
सबैजना रेलीमै अन्यथा नलिनु, सके जति सहयोगको दान दिनु।
आयौँ हामी रेलीमै भैलिनी खेल्नलाई, कमल दाईको सहयोग माग्नलाई।
फेरि भन्ने हो, भैँसी भैली भैली खेल्दै रेलीमै सबैलाई नचाउला, कमल दाईलाई जसरी नि बचाउला।
आयौँ हामी दक्षिणा माग्नलाई, कमल दाईको उपचार गर्नलाई।
सबै सबै रेलीमै सहयोग माग्ने हो, कमल दाई त कलाको खानी हो।
हाम्रो गीतै बिगारिदियो सबै। अब हाम्रै।
हाम्रो लागि।
ल वास्तविक लय के हो त्यो हामीलाई सुनाउनु पर्यो।
मैले एकछिनमा जस्ट रमाइलोमा गइहाल्छु यहाँ।
ल छिटो
यस्तो लाज मानेर हुन्छ अघि कलाकारहरू लाज मान्ने।
लय दिनु पर्यो, छिटो झोडा।
म भनिदिन्छु यिनीहरू धेरै साह्रै उ गरे म्याम।
ल ल
हे सबैजना रेलीमै अन्य सिकान लाग्यो।
त्यो त फुलीले फेरि सिगानै फाल्न नमिल्ला फेरि।
यस्तो औँलाले
औँलाले सिगान थुनेर आइछिन् भाइ तिनले।
हेर्दा फर्कियो नि। यस्तो हो कि गीत
त रेलीमाईवाला हजुरलाई आउँछ भाइ।
हजुरहरूले बिर्साइदिनु भयो कि त? आफ्नो आफ्नो लय हाल्नुहुन्छ।
अच्छा,
मेलामा गीत गाउँथ्यो कि बाख्रामा जाँदा त्यस्तै लय लाग्यो। आजको प्रमुख सब भोगाएर बेहोस हुन लागिसकेँ।
आजको उहाँ मेन आकर्षक केन्द्रबिन्दु उहाँ हुनुहुन्छ। आजको प्रमुख आकर्षक बिन्दु उहाँ हुनुहुन्छ आजको तिहारका रङ्गहरूमा। र यहाँ कलाकारहरू गीत प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल ल ल गीत गाउनुहोस् ठुलो आवाजमा है, लाउडली लाउडली है।
होइन त्यो आइलाइनर मुर्ती कहाँ जाने? यहीँ खाइदिउँ म। म यहाँको मान्छे खान सक्छु दिदी।
दान दिनु केटाको रहेछ दिदी यो त।
न तल केटीवाला।
सबैको आफ्नो आफ्नो भर्जन रिल्समा हाल्ने सबैको आयो हामी रेडीमै।
अग्रज गायक प्रेम प्रकाश मल्लको उपचारका सहयोगार्थ दुईचोटि कार्यक्रम हुँदाखेरि कमल दाई दिन रात नभनेर जसरी खटिनु भएको थियो त्यो सम्झिँदै गर्दा आज कमल दाई त्यही अवस्थामा हुनुहुन्छ। यो चिज दाईले गर्नुभएको त्यो कर्मको फल पनि होला दाईका लागि। दाईलाई हामी यसरी माया गरेर हामी अहिले यहाँ जुटेका छौँ। दाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश
नेपालगञ्जको सेरोफेरोमा रहेर रेडियो सार्वजनिक कार्यक्रम गीत सङ्गीतमा उहाँ अनवरत रूपमा क्रियाशील व्यक्ति हुनुहुन्छ। हामी सबैलाई थाहा छ उच्च पारिरहेका हुन्छन्।
सम्पूर्णजना यथास्थानमा उठेर दाईलाई जोरदार ताली साथ स्वागत गरिदिनु होला। नेपालगञ्ज फेरि पनि दाईको गीतहरूमा जित्नेछ। दाईको आवाजमा नजिकबाट दाईलाई आँट दिने भनेको अरू हामी त सधैँ नै छौँ।
नमस्ते सबैलाई। इच्छा खड्का धेरै welcome.